लाइभमा हेरेका फुटेजहरू गाउनुभएका भाइ बहिनीहरूलाई पनि आज देखेँ। कतिपय भाइ बहिनीहरूले पहिला गाउँदा आजको गीतहरू उत्कृष्ट छनौट नहुन पनि सक्छ, तारतम्य नमिल्न पनि सक्छ, गाउने क्रम भन्ने कुरो कहिलेकाहीँ तलमाथि पनि हुनसक्छ। हामीले तपाईँहरूले कहाँनिर सपार्नुभयो भन्दा पनि कहाँनिर बिगार्नुभयो कि भन्ने किसिमले हामीले यो छुट्याउने हो। तपाईँहरूले बुझ्नुहुन्छ, सबैले हेर्दा एउटै तालको गीत छ, एउटै किसिमले घाँटी तान्नु भएको छ, एउटै किसिमको बिट छ, तथापि पनि हामीलाई छुट्याउन त पर्छ पर्छ नै। तपाईँलाई हार्दिक हार्दिक शुभकामना छ। प्रतिस्पर्धामा रहनुहुने पुष्कर सारूभाइ, सागर परियार, सुनिल विश्वकर्मा, लोक परियार, मधु परियार, सिर्जना खनाल, आशिष परियार, राजन विशी, रिता विश्वकर्मा, अर्जुन पाण्डे, कमला थापा, प्रेम विश्वकर्मा, सुनिता विशी, समुद्र नेपाली, दीपिका भूषाल, निर्मला नेपाली, उमेश खनाल, सोनी आचार्य, बसन्ता खनाल, भुवन अधिकारी, अमृत परियार र दीपक विश्वकर्मा। तपाईँहरू सबै 22 जना सरस्वती पुत्रलाई एकजना लोकदोहोरीमा कर्म गरिरहेको एउटा संस्थाको पूर्व अध्यक्षको हैसियतले, आजको निर्णायक संयोजकको हैसियतले तपाईँहरू सबैलाई माया छ, आशीर्वाद छ। तपाईँहरू सबैलाई साङ्गीतिक जीवनको शुभकामना पनि छ। तपाईँहरू सबै भोलिका भीमा कुमारी दुरा, भोलिका राजु परियार, भोलिका पशुपति शर्मा, भोलिका बद्री पङ्गेनी, भोलिका लक्ष्मी नेउपाने, भोलिका शान्तिश्री परियार हुनुहोला। तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना अर्पण गर्दै धेरै लामो बोलिरहनु पर्ने त्यस्तो खालको कुराहरू पनि छैन। तपाईँहरूलाई के कारणले मेरो अलिकति कम अङ्क आयो, के कारणले उसको धेरै आयो भन्नभन्दा पनि यहाँबाट गाइसकेपछि तपाईँहरूले आफैले सुन्नु भएको छ, मेरोभन्दा यसले राम्रो गायो भन्ने भएको। कतिपय भाइहरूले राम्रो गाउँदा गाउँदै शब्दै फेरि शब्द दोहोऱ्याउन थाल्नुभयो, ती दोहोऱ्याएको शब्द पनि गाइदिएर हिँड्नुपर्छ। त्यस्तो परिस्थितिमा कहिले कहिले प्रतियोगिताका आफ्ना आफ्ना रुलहरू हुन्छन्। नाच्दा नाच्दै ठ्याक्कै लाइन गयो भने, नाच्दा नाच्दै क्यासेट रोकियो भने त्यो डान्सरहरू एउटा प्रचलन हुन्छ, जुन स्टेपमा त्यसले नाचिरहेको बेला त्यो क्यासेट रोकिन्छ त्यही स्टेपमा अड्डिरहनुपर्छ। अनि त्यो क्यासेट बन्यो भने बन्छ, बनिन्न भने त्यहीँबाट सक्नुपर्छ। तर फेरि म पहिलाबाट गाउँछु भनेर फालेर त्यस्तो आफ्ना आफ्ना नियमहरू हुन्छन्। तपाईँहरू सबैले मिठो प्रस्तुति दिनुभएको छ। जस अन्तर्गत हामी 3 जना निर्णायकहरूले 100-100 अङ्कको पूर्णाङ्क राखेर हामीले स्वरमा 40 नम्बर, सुरमा 20 नम्बर, तालमा 10 नम्बर, गीत छनौट र उच्चारणमा 20 नम्बर र हाउभाउ र प्रस्तुतिमा 10 नम्बर गरेर जम्मा 100 पूर्णाङ्कमा एकजना निर्णायक हामी त्यसको एउटा एभरेजमा रहेर हामीले निर्णय गरेका थियौँ। जस अनुसार आफूलाई प्रतिस्पर्धी नम्बर 13बाट प्रस्तुत गर्नुहुने बहिनी सुनिता विशीले 300 पूर्णाङ्कमा जम्मा 240 अङ्क प्राप्त गरेर सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। बहिनीलाई हार्दिक हार्दिक बधाई छ। म बहिनी सुनिता विशीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पुरस्कारको व्यवस्थापन, अबिर, माला, खादा, पटकाहरू के के छन् हाम्रो सम्पूर्ण साथीहरूले यसलाई व्यवस्थापन गरिदिनु हुनेछ। आदरणीय दामोदर गेवाली सरको एक टुक्का गीत पनि अन्तिममा सुनेर हामी बिदा हुन्छौँ। सरको हातबाट आज हामी पुरस्कार पनि वितरण गर्छौँ। त्यसै गरी यो पछि बहिनी सुनिता विशीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। 22 जना प्रतिस्पर्धी मध्येमा एकजना यस्तो प्रतिस्पर्धी यसपटक हामीसँग लोकगीत गाउन आउनुभयो। एकजना यस्तो प्रतिस्पर्धी हामीसँग लोकगीत गाउन आउनुभयो जसले आफ्नो सङ्गीतको क्षमता पनि देखाइदिनु भयो र 21 जना प्रतिस्पर्धी एकातिर, उहाँ मात्रै एकजना एकातिर भएर उहाँले आज एउटा यस्तो मिठो प्रस्तुति देखाइदिनु भयो। ऊ प्रतिस्पर्धी होला अङ्कका हिसाबले हामीले त्यसलाई व्याख्या गरौँला, त्यो व्यक्तिको रूपमा दुरा डाँडे दाईको खिड्का नभेट्यो होला, त्यो व्यक्तिको रूपमा अन्य गीतहरू नभेट्ने होला, तर त्यो गीत जुन गीत थियो त्यो गीत गाउन साँच्चै कठिन गीत थियो। त्यो चान्चुने लोकगायकहरूले त्यो गीतलाई न्याय गरेर पनि गाउन सकिँदैन। तसर्थ त्यस्तो व्यक्ति जसले आज सङ्गीतको एउटा कर्म गरेको व्यक्ति जो सङ्गीतको लगभग लगभग ज्ञाता पनि हुनुहुँदो रहेछ, उहाँले असाध्यै मिठो प्रस्तुति राखिदिनु भयो र जम्मा 300 पूर्णाङ्कमा 240 अङ्क प्राप्त गरेर 10 नम्बरको कर्म सङ्ख्याबाट प्रतिस्पर्धा गर्नुहुने अर्जुन पाण्डेजीलाई पनि हामी सान्त्वना स्थान घोषणा गरेका छौँ। दुईजनाको अङ्क जोड्दा बराबर भयो, 240 अङ्क प्राप्त गरेर। र यहाँलाई हामी सम्पूर्ण लोकदोहोरी कलाकारको तर्फबाट हार्दिक हार्दिक सम्मान पनि छ। यहाँले गाएको गीत अत्यन्तै कठिन गीत थियो। 21 जनाको भिडमा यहाँले आफूले दिएको प्रस्तुति यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यहाँलाई जसरी व्याख्या गरे पनि हुन्छ, त्यसलाई चाहिँ यो लोकगीतको ठ्याक्कै प्याटर्न होइन भनेर व्याख्या गर्दा पनि ठ्याक्कै लोकगीत त्यो नहुन पनि सक्छ, तर लोकगीतभित्र पनि फेरि त्यति सङ्गीतलाई अड्डाएर गाउन सक्ने व्यक्ति तपाईँलाई पनि हार्दिक हार्दिक बधाई छ। म दुवैजनालाई अगाडि आमन्त्रण गर्न चाहन्छु। सान्त्वना स्थान प्राप्त गर्नुभएकोमा यहाँहरू दुवैजनालाई हार्दिक हार्दिक बधाई छ। मैले अघि थुप्रै नामहरूले, अब केही नामहरू यहाँहरूले प्रतिस्पर्धा गर्दाखेरि हिजो असाध्यै राम्रो गीत गायो, तर आज त्यो गीत छनौट गर्दाखेरि त्यो गीत राम्रो परेन कि भन्ने भान हामीलाई भएको छ। केही भाइहरूको स्वर हामी आफै पनि असाध्यै राम्रो प्रतिस्पर्धी हो, यहाँहरूका गीतहरू हामीले हेरिरहेका छौँ, तर असाध्यै राम्रो हुँदाहुँदै पनि हामीले हिजो के गर्यौँ भन्दा पनि आज के गर्यौँ भन्ने विषय हो। त्यसले गर्दाखेरि म 300 पूर्णाङ्कमा जम्मा 243 अङ्क प्राप्त गरेर कर्म सङ्ख्या 20बाट प्रतिनिधित्व गर्नुहुने भुवन अधिकारीले तृतीय स्थान प्राप्त गर्नुभएको छ। यहाँलाई हार्दिक हार्दिक बधाई छ। म भुवन अधिकारीलाई हार्दिक बधाई दिँदै यहाँको गायन शैली, यहाँको प्रस्तुति असाध्यै उत्कृष्ट छ। पशुपति शर्माको झल्को आउने, तर कहिलेकाहीँ अलिकति गीतहरू छनौट गर्दाखेरि तपाईँ लोकसङ्गीतको विद्यार्थीले भोलि भोलिका दिनमा अझ राम्रो गर्नुहुनेछ, शुभकामना पनि दिन चाहन्छु। यहाँलाई हार्दिक हार्दिक बधाई पनि छ। मैले फेरि एउटा कुरा तपाईँहरूलाई जोड्न चाहेँ। 2057 सालमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको स्थापना भइसकेपछि नेपालमा हामीले लोकगीत गाउँदा एकजना दाइले 280 अङ्क ड्वाङ्ग हालिदिएर अर्कोले 282, 85, 86 हालेर एउटाले अर्कालाई जिताउने परम्परा थियो। एउटा भेटनरीको डाक्टरलाई, एउटा साहित्यकारलाई निर्णायक राख्यो, उसलाई मन पर्यो भने ड्वाङ्ग ड्वाङ्ग नम्बर हालिदिने चलन थियो। तर पछि हामी आफैमा माझिएर होइन यो हो, यो हो, यस्तो हो भनेर हामीले एक खालको सरसल्लाह गरेर हामीले त्यसलाई जजमेन्ट गर्ने गरेका छौँ। यसको श्रेय पनि दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्षहरूलाई जान्छ। अब 251 अङ्क जम्मा 300 पूर्णाङ्कमा 251 अङ्क प्राप्त गरेर कर्म सङ्ख्या 12बाट प्रतिस्पर्धा गर्नुहुने प्रेम विश्वकर्माले दोस्रो स्थान हासिल गर्नुभएको छ। म प्रेम विश्वकर्मालाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। यहाँलाई असाध्यै यहाँको गाउने शैली, यहाँको तरिका, यहाँको गाउने शैली अलिकति प्रस्तुतिमा पनि अन्तिम अन्तिममा 19.5, 19.9, 19.9, 19.9 भयो नम्बर जोड्दाखेरि भने त्यो एक पोइन्ट चाहिँ के गर्ने त भन्दाखेरि आज भाइले प्रस्तुति दिँदाखेरि अलिकति मलिलो अनि अलिकति आफ्नै तालमा अनि कान छोपेर आँखा चिम्लेर अनि त्यो चाहिँ घरमा साधना गर्दा गर्ने कुरा हो। यो प्रस्तुति भनेको स्टेज भनेको कर्म हो। यहाँ अलिअलि नौटङ्की पनि गर्नुपर्छ, कहिले कहिले प्रस्तुति दिँदाखेरि हाँस्नु पनि पर्छ। त्यसले गर्दाखेरि फेरि फेरिका दिनमा यहाँको शालीनता त असाध्यै शालीनता त हुनुहुन्छ नै, तर अब गाउँदा जुन शैली छ अलिकति कन्फिडेन्ट भएर गाइदिनु न। म भाइलाई हार्दिक हार्दिक शुभकामना चाहिँ अर्पण गर्न चाहन्छु। गीत ठिक छ, सुर ठिक छ, ताल ठिक छ, प्रस्तुति चाहिँ दिने बेला अलिकति यहाँ चाहिँ हजुरको प्रस्तुति चाहिँ हामीलाई आज अलिकति दुई तिनचोटि तिन चारचोटि वाद्यवादतिर पनि फर्किनु भयो, यो रोहतिर पनि अलिकति अगाडि आएर त्यही तालमा प्रस्तुत गर्नुभयो भने तपाईँ पक्कै भोलिको एउटा कर्मशील गायक हुनुहुन्छ। अब 22 जना प्रतिस्पर्धीहरू मध्येबाट आज प्रथम हुनुहुने व्यक्ति जसले असाध्यै राम्रो प्रस्तुति दिनुभयो, उहाँको नेपाली गीत सङ्गीतमा उज्जवल भविष्य पनि छ। मैले पनि आजै प्रत्यक्ष पहिलोपटकै भनौँ उहाँको स्वर सुन्ने अवसर मैले पाएँ, जसले असाध्यै राम्रो प्रस्तुति दिनुभयो। म कति पनि ढिला नगरिकन, हुन त अब यहाँ वास्तवमा यो प्रथम घोषणा गर्ने बेला हाम्रो महोत्सवमा कार्यक्रम चलाउने गोपाल दाई अनि हाम्रो रुकु सर हुनुपर्ने हो, यहाँ ढुक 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 गरेर अनि त्यता म्युजिक बजाएर अनि त्यस्तो किसिमले घोषणा गर्नुपर्ने हो। तैपनि म यहाँहरूका माझमा नाम उच्चारण गर्न गइरहेको छु, जसको नाम छ असाध्यै लोकप्रिय स्वर कोकिल कण्ठबाट आज प्रस्तुत गर्नुहुने कर्म संख्या 19 की बसन्ता खनाल 256 अङ्क प्राप्त गरेर उहाँ आजको यो प्रथम बुटोल लोकतारा हुन सफल हुनुभएको छ। बहिनीलाई हार्दिक हार्दिक बधाई छ, हार्दिक हार्दिक सम्मान छ। असाध्यै मिठो स्वरबाट, असाध्यै मिठो प्रस्तुतिबाट तपाईँलाई शुभकामना छ, माया छ, आशीर्वाद छ। तपाईँलाई हार्दिक हार्दिक बधाई पनि छ। यहाँ सम्पूर्ण प्रतिस्पर्धीहरू, प्रिय भाइ मधु, म आज मधुप्रति सधैँभरि मेरो सम्मान छ। म रमेश विजी र म एकचोटि आजभन्दा 4 वर्ष अगाडि मधुले गाउँदा हामी जज पनि बसेको हो। त्यो बेलाको मधुले गाएको गीत र आज मधुले छानेको गीत चाहिँ दाईहरू र यो निर्णायक टिम छानेको गीत स्वरमा होइन, छानेको गीत हामी अलिकति सन्तोष हुन सकेनौँ कि तैपनि तपाईँलाई सधैँभरि माया छ। त्यो बेलामा वीरनारायण दाई त्यो बेलामा तानेको स्वर, आज हजुरले छानेको गीत अलिकति अलमल भयो कि। प्यारो भाइ पुष्कर सारू, जो सुरुमै दुर्भाग्य, आज पुष्कर सारू तपाईँ सुरुमै एक नम्बरमै पर्नु पनि अलिकति दुर्भाग्य हो। यस्तो प्रतिस्पर्धामा बाजा तालमेल मिलेको होइन। अन्य भाइ बहिनीहरू तपाईँहरू सबैले असाध्यै राम्रो उत्कृष्ट प्रस्तुति गर्नुभएको छ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना अर्पण गर्दै, हार्दिक बधाई ज्ञापन गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति आदरणीय दीपक कार्की सर, हजुरहरूप्रति सम्मान छ। सबैसँग नाम छुटेको भए, कसै कसैको नाम छुटेको भए तपाईँहरूले भव्य कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। र यो आजको रेशमजी सम्पूर्ण टिम तपाईँहरूलाई हार्दिक हार्दिक बधाई छ। म यो कार्यक्रम समापन गरिदिन आदरणीय अध्यक्ष विशेष सापकोटालाई अनुरोध गर्दै म बिदा हुन्छु। Thank you.
धेरै धेरै धन्यवाद। प्रतिष्ठान।